A few moments later.
2081 सालको पहिलो दिन वैशाख फर्स्ट यहाँ भेडेटारमा देख्न सकिन्छ।
यसरी नै बितोस् जीवनको हरेक पाइलाहरू।
एकदमै
घुम्ते फिरन्ते हो।
कि पाथिभरासम्म पुगेर हुने
जाने दाइ
पाथिभरा।
हिँड्दै
It's me, it's Bhattarai from Birat Chowk.
र हामी विकास
विकास bro.
भेडेटारलाई हल्का एक्सप्लोर गरौँ भनेर हाम्रो गन्तव्य भनेको चाहिँ भोलि तिनजुरेसम्मको रहेको छ।
दाइ भेडेटार यहीँ हुँदो रहेछ त यार। इन्जोय ग्रेट चाहिँ
सुरुमा भनेको अब के भन्छ, लाली गुराँसको खोजीमा हिँडौँ होइन, जता भेटिन्छ यसो बोकेर। स्काई वालको इन्ट्री चाहिँ यहाँबाट रहेछ।
तर निर्मित छैन पुरा।
यो बनिसकेपछि यस्तो देखिने रहेछ यहाँको। त्यहाँनिर रहेछ अर्को कुरा थाहा छ कि
म हिमालय यस्तो पहाड पनि चढेको छु त दाइ, यस्तै ठुलो हाइटको। तर
हामी कहाँ जाने? पाथिभरा यहाँको
अब हाम्रो गन्तव्य भनेको पाथिभरा माता दर्शन।
यसो गरौँ न, अब भित्र चाहिँ छिर्न अलि टाइम पाइन्छ पाइँदैन होइन, अब गेटसम्म जाउँ होइन, यसो एउटा
हजुर, बाहिरबाटै यसरी उठबस हानिदिने हो,
धार्मिक आस्था पनि रहन्छ होइन, त्यहाँसम्म पुग्ने, बाहिरबाट दर्शन गर्ने होइन, अनि फेरि बेलुका आउने।
गाना गाइदिने। हजुर,
भेडेटारमा यसो त्यहाँनिर कन्सर्ट पनि भइरहेको हुन्छ होला,
म्युजिकल कन्सर्ट भइरहेको
त्यहाँ यसो एकछिन हेर्ने, अनि त्यसपछि रुम जाने, सुत्ने, अनि भोलिको छुट्टीलाई चाहिँ युटिलाइज
हामी तिनजना
युटिलाइज गर्नु भन्ने हाम्रो सिद्धान्त हो।
गरौँ भन्ने हो क्या मेन भनेको चाहिँ।
दुर्घटनामा आजको बसाइँ यतै हुन्छ होला भेडेटारमा। त्यसै बिहानै अब सूर्योदय हुँदै यो मार्बललाई युज
एकदम नेपालीपनमा एकदम झल्किने खालको गाना क्या।
ओइ यहाँ हेर कति मजाले पाएको रहेछ।
के हो यो फुल हो?
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
बुद्धका
अनि पाथिभरा माताको दर्शन गर्न जाँदाखेरि चाहिँ एकदम अलिकति कठिनै बाटो है।
कठिनै बाटो हुन्छ, किनकि पाथिभरा माता हुन्छ नि अलिकति उच्च ठाउँमा अलिकति अवस्थित हुनुहुन्छ क्या, जहाँ पनि
त्यहाँनिर जहाँ पनि एउटा त हुन्छ नि एडभेन्चर हुनैपर्छ क्या, एउटा
एउटा भगवान्लाई प्राप्त गर्नको लागि चाहिँ एउटा चाहिँ कठिनाइलाई पार गर्नुपर्ने सङ्घर्ष हुन्छ क्या।
सङ्घर्ष गरेर नै प्राप्त गर्नुपर्छ भन्ने एउटा मान्यता हो होइन,
जीवनले भनेको छ विकासले
त्यो चाहिँ जहाँ पनि हुन्छ र हुनु पनि आवश्यक छ।
जरुरी छ। यो चाहिँ कसले बाँध्दो रहेछ यार?
यो तलदेखि बाँध्दै आउनु
यो बाँधेर यसरी हिँडिन्छ नि, त्यो उयो हुन्छ क्या, भाकल साकल के हुन्छ क्या, यसरी सुइने त्यहाँसम्म पुग्नु
ए हामी एकछिन यहाँ थके मारौँ है त।
ठिकै छ।
यो
हजुर, यो चाहिँ
तीर्थस्थलमा आएर
धार्मिक स्थलमा आएर यस्तो यस्तो चाहिँ काम नगरिदिनु होला है प्लिज।
खाएर यो चाहिँ एकदम नराम्रो।
राम्रो राम्रो आएको छ हौ दुईजनाको।
त मलाई
दुईजना आएको चाहिँ फर्किदिउँ दाइ।
होइन, आधी बाटो पुगेर पनि होइन, अब जस्तै अब जे पर्ला समस्या जे होस् होइन, अब गाडी नपाउला केही त्यस्तै समस्या होला होइन, त्यही पनि अब त्यो डेस्टिनेसनलाई आफ्नो चेन्ज गरेर अलिकति होइन
अलिकति नजिकको डिस्टेन्सलाई राखेर अब
चेन्ज गर्न सकिन्छ, तर त्यो फर्की चाहिँ हाल्न अलिक उचित हुँदैन।
उचित हुँदैन।
हिँडेपछि हिँडो हिँडो छोरो।
छोडो होइन,
गरेपछि गर केटा मान्छे हो, जस्तो सुकै परिस्थिति आए पनि डटेर नग्नचित्त भएरै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ।
केटा मान्छे हो।
एकदम। प्रायः यहाँ चाहिँ होइन त्यो मान्छे स्वर्गारोहण भइसकेपछि अब उनीहरूको एउटा स्मारकको रूपमा एउटा बस्ने स्थल चाहिँ बनाइदिएको रहेछन् होइन।
यहाँनिर बनाइदिएका छन्।
प्योर नेपाली नै युज गरौँ न होइन।
हो,
त्यो बनाएर अनि त्यसको यहाँ डोनेसन हान्दो रहेछ क्या, बनाइदिएर यो
स्मृतिमा खोसेहरू बनाएर
हो, त्यो एउटा राम्रो उ त पनि एउटा परोपकारको भावले र प्लस एउटा स्मारक पनि हुन्छ एउटा होइन।
एउटा त्यो
जस्तै अब उसको एउटा हुन्छ नि वर्षमा एकचोटि मरेको एउटा के भन्छ त्यो वार्षिक
हजुर
स्मृतिमा
स्मृतिमा होइन आएर त्यहाँनिर एउटा फुलमालाहरू लगाइदिने होइन, सम्झिने एकछिन उसको आत्माको होइन चिर
त्यो एउटा
चिर शान्तिको कामना गर्नको लागि
शान्तिको कामना गर्ने।
त्यो एकदम राम्रो कुरा हो त्यो, अति नै राम्रो कुरा हो।
राम्रो हो, स्मारक बनाउनु एकदम राम्रो हो।
त्यो भूतको पछाडि।
के भूत पनि आउँछ क्या हो?
के हो भूत पनि आउँछ भन्ने कुरा अहिले
यहाँबाट फेरि जाँदा
होइन, साँच्चै भूत प्रेत आउँछ अरे नि त यहाँनिर।
हो।
हो त, भूत प्रेत आइहाल्छ नि यार। अनि मान्छे यो के भन्छ भूत प्रेत यस्तो आत्माहरूको उसलाई नि एउटा के भन्छ अन्डर एस्टिमेट गर्छ कि, तर यो कुरा भनेको नि जहाँ भगवान् हुन्छ त्यहाँ के एउटा नेगेटिभ एनर्जीको साथमा जहिले पनि एउटा पोजिटिभ एनर्जी हुन्छ क्या।
भगवान्को
म चाहिँ त्यो विश्वास गर्छु होइन। जहाँ भगवान् हुन्छ त्यहाँ एउटा दैव्य शक्ति होइन, एउटा पिशाच एउटा त्यो चाहिँ हुन्छ क्या। नेगेटिभ र पोजिटिभ हरेक एउटा होइन एस्पेक्ट हुन्छ एउटा साइडको होइन, नेगेटिभ र पोजिटिभ,
हुन्छ
मैले चाहिँ एउटा यो भूत प्रेतको बारेमा नि एउटा कुरा एकजना मान्छेसँग सुनेको क्या।
त्यो चाहिँ मान्छु है म चाहिँ।
यो भूत प्रेतहरू चाहिँ हुन्छन् क्या, जो मान्छेमा चाहिँ डर हुँदो रहेछ नि एकदम, त्यसलाई चाहिँ एट्याक गर्दो रहेछ क्या।
यो
डर
डर।
वनको बाघले खाओस् या नखाओस् मनको बाघले खान्छ भन्छ नि, त्यही हो क्या।
अनि त्यो भगवान् त्यो जुन भूत प्रेत हुन्छ नि तिनीहरूमा त्यति हामी जति त्यो भनेको उयो मात्र हो क्या, त्यो प्राण उयो के भन्छ आत्मा मात्र हो क्या। हामीसँग शरीर छ नि त, शरीर छ नि त हामीसँग, पावर त हामी छौँ नि त, पावर त हामीमा छ नि त, त्योभन्दा त
छ एउटा भौतिक शरीर त छ नि त।
हामीसँग छ नि त। तर त्यो डरको कारणले चाहिँ तिनीहरूले हामीलाई अलिकति सताउने गर्दो रहेछ क्या।
त्यो पनि
राम्रै हो।
त्यो चाहिँ मैले एउटा
त्यो चट्टान हेरेर त के भन्छ मार्बल्समा युज हुन सक्छ नि।
मान्छेमा
नेपालको एउटा के भन्छ रिसोर्सेसमा होइन, यो काम आउने रिसोर्सेस त्यसलाई युटिलाइज गर्न नसकेको मात्र होइन, यसले धेरै कुरा बन्छ क्या। नेपालमा जुन चट्टानहरूले एउटा बनेको सुसजेको होइन, प्रकृतिले पनि एउटा धेरै दिएको छ क्या, वरदान धेरै दिएको छ नेपाललाई होइन। तर त्यसको युटिलाइज गर्न नसकेर मात्रै कता पूर्वतिर तिम्रो सायद घरतिर छेउछाउ पेट्रोल खानी छ भन्ने सुनेको थिएँ होइन, तर त्यहाँ त्यसलाई उत्खनन गर्न सकिरहेको छैन क्या, अब त्यो औजारहरूको कमीले होइन।
छ त, त्यो उत्खनन गरेर रोकिएको छ, रोकिएको छ, रोकिएको छ। औजार भन्दा पनि अब त्यस्तै हो, उत्खनन गर्नको लागि बाहिरी हस्तक्षेपै मेन पोइन्ट हो हुन त।
त्यो पनि हो। अब बाहिरी हस्तक्षेप अनि अब क्यापिटलले पनि क्यापिटल पनि चाहियो।
क्यापिटल चाहियो, मेन भनेको त यो क्यापिटलै हो।
मेन क्यापिटल पनि हो,
भाकल भन्दा पनि आउँदाखेरि अब
भाकल पनि हुन्छ र आउँदाखेरि यो एउटा नियम
भाकलमा पनि कहाँदेखि कहाँसम्म टाङ्छ
लाउनु
तपाईँको एउटा नियम पनि लाई लिँदा हुन्छ यसलाई। यो पाथिभरा पनि हुन्छ नि त, याद गर्नुभएको छ? पाथिभरा जानुभएको छैन?
पाथिभरामा छ, पाथिभरामा तिम्रो कहाँ तलैदेखि छ हौ पाथिभरामा
यो पुरै हुन्छ।
उयसमा पनि छ नि, के
त।
तलैदेखि तल फेददेखि नै हुन्छ माथिसम्म।
भन्छ धरानको बुढा सुब्बा पनि छ।
त्यहाँ हेर्नु कस्तो दामी लाली गुराँस त। ऊ त्यो धरान है, ऊ त ए सायद यता चतरा हो क्या,
लेख्ने चतरा होला यताको चतरा।
आज हिरो भाइ के छ खबर?
ठिक छ। कहाँ?
माथि हो, माथि छ।
तिमी भनेर तिमी।
लागि के गर्ने, त्यही होटलमा गर्ने कि अन्त बस्ने मस्त।
ल अब हामी बेलुकाको खाना खाने है। अहिले खाएर एकछिन घुम्न जानु होइन बाहिरतिर, अनि सुत्नुपर्छ, अनि बिहान निस्किने हो, जल्दी न। एसएमएस होटल भेटादेखि हल्का उत्तरतिर होइन, यो ओख्रे जाने बाटोनिर छौँ।
चरा हो।
पेन्टिङ हेर न कति दामी छ। अर्को पनि छ। मैले कहिलेकाहीँ गर्थेँ क्या स्केचहरू, तर यहाँ कलर पेन्टिङ रहेछ।
यहाँ रहेछ, यहाँ।
ए, यहाँ बस्दो रहेछ नि त है।
बनाइदिएकै रहेछ नि त। कि बनाएको आफैले?
आफूले बनाएको।
आफैले बनाउँछ नि क्या, मान्छेले बनाउन सक्छ यस्तो।
तर कस्तो नडरायो क्या, यत्रो मान्छे आउँछन् जान्छन् है।
यो ऊ गौँथली हो कि क्या?
मैले आएर ठाउँ।
यहाँ छ त्यो माउ।
दही खाने कोही छ? म खाँदिनँ दही।
दही नखाने, मेरो त फेभरेट दही त।